अनि आज भोलिको स्यालेरी मेरो बुढाले त्यसलाई नै दियो,
कसलाई?
त्यो आइमाईलाई।
कसरी थाहा पाउनुभयो? नरुनु नरुनु। कसरी थाहा पाउनुभयो उसलाई दियो पैसा भनेर?
उसले चाहिँ तेरो पावर कति छ गर भन्छ कि, अनि म नेपाल आइसपछि त दुई टुक्रा पारिदिन्छु भन्छ,
बच्चाले पनि त बाउ खोज्छ होला नि होइन?
खोज्छ।
के भन्छ त बच्चाले? नरुनु नरुनु।
नानीले चाहिँ बाबाको याद आयो, बाबासँग बोल्ने भनेर रुन्छ कि मेरो बाबालाई किन विदेश पठायो, सबैको बाबाहरू स्कुलमा पुर्याउन लिन आउँछ, मेरो चाहिँ छैन भन्छ कि।
स्कुलको फीहरू पनि तिर्न बाँकी छ कि तिरिराख्नु भएको छ?
छ
कति तिर्न बाँकी छ?
वैशाख जेठ असारको अब यो महिना।
भनेपछि अब श्रीमानले पैसा पठाइदिएन भने त तपाईँलाई झन् गाह्रो हुने रहेछ त होइन?
हजुर। अनि पुस माघ फागुन चैतको चाहिँ सुन राखेर मैले स्कुलमा तिरेको।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते,
नमस्ते,
कहाँदेखि आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ सिन्धुली मरिन, अहिले म बस्ने चाहिँ भक्तपुर पुरानो ठिमी, अनिता ब्लोन।
नाम के हो? ए, के भएको हजुरको भन्नु त?
मेरो चाहिँ बुढाले पैसा नपठाएको,
कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
दुबईमा
दुबईमा। कति भयो गएको?
गएर त 2.5 वर्ष भइसक्यो,
2.5 वर्ष भइसक्यो। अनि गएदेखि पैसा पठाउनु भएको छैन?
6-7 महिना भइसक्यो।
6-7 महिना भयो। नरुनु नरुनु। किन नपठाएको अरे? के काम नभएर नपठाएको कि के भएर?
काम त भइरहेछ, कम्पनी ब्लक भयो भनेर मलाई 3-4 महिनासम्म झुलाएर राख्यो उसले। अनि उसको साथीहरूलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ दायाहरूलाई सोध्यो, कम्पनी ब्लक भएको छैन, कम्पनी ब्लक भएपछि त हामी चाहिँ यत्रो मान्छे कहाँ गएर बस्नु त भनेर भन्यो कि। अनि कम्पनी नि, अनि उसलाई मैले भन्यो कम्पनी ब्लक नि भएको छैन र चाहिँ केही भएको छैन भनेर सोद्धाखेरि त पैसा पठाउँछु पठाउँछु भन्छ कि। अनि यो चोटि अर्को चोटि भन्दा भन्दा 6 महिना बितिसक्यो।
ए, 6 महिना भयो पैसा पठाउनु छोडेको?
हजुर हजुर।
पहिला चाहिँ पठाउनुहुन्थ्यो? कति पठाउनुहुन्थ्यो पहिला चाहिँ महिनामा?
उसले राम्रोसँग पैसा नपठाएर चाहिँ अस्ति फागुनमा 1 वर्ष हुन लाग्यो।
1 वर्ष हुन लाग्यो।
हजुर।
पहिला चाहिँ कसरी कति पठाउँथ्यो पैसा? पछि नराम्रोसँग पठाउँदा चाहिँ कसरी कति पठायो?
पहिलादेखि चाहिँ उसले चाहिँ पैसा चाहिँ 15,000 16,000 गरेर पठाउने, अनि ऋण तिर्ने बेलामा चाहिँ 50,000 पैसा चाहिँ उसले जम्मा 3 चोटि पठायो क्या मलाई।
ए अँ।
अनि यो फोन किन्दाखेरि चाहिँ 17,000 पठायो यो फोन। उसमा मैले चाहिँ यो फोन यो साउन 28 गते 1 वर्ष हुन्छ किनेर, यो फोन किन्दाखेरि 17,000 पठायो, साउन 28 गते पठाएको उसले। अनि साउन 28 गते पठायो, अनि साउन भदौ असोजमा दसैँमा 20,000 पठायो। अनि त्यसपछि अनि मङ्सिर महिनाको पैसा चाहिँ पुसमा आउँछ नि हाम्रो नेपालमा चाहिँ, पुस 4 गते उसले मलाई 53,000 पैसा पठायो। 53,000 पैसा पठाउँदाखेरि मैले 15,000 मेरो खाता नम्बरमा राख्यो, अनि 15,000 मैले चलायो,
आमा बिचरा, नरुनु नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्, कन्ट्रोल गर्नुहोस्।
अनि 20,000 चाहिँ उता आमाजु दिदीलाई दिएँ। त्यसपछि पैसै आएको छैन।
त्यहाँदेखि पैसा पठाएको छैन? के भन्नुहुन्छ त उहाँले, किन नपठाएको अरे पैसा?
कम्पनी ब्लक भयो भन्छ क्या मलाई चाहिँ उसले। आखिर उसको कम्पनी ब्लक भएको होइन रहेछ, खोइ कि पैसा चाहिँ किन नपठाएको हो त्यो चाहिँ मैले थाहा भएन।
सोद्धा चाहिँ त्यही कम्पनी ब्लक भयो मात्रै भन्नुहुन्छ?
हजुर,
अनि ब्लक भएको रहेन भन्ने चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
दाइहरूलाई सोध्यो, अनि सोद्धाखेरि चाहिँ कम्पनी ब्लक भएको छैन, पैसा त आइरहेछ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उसलाई मैले सोद्धाखेरि किन मलाई ढाँटेको भन्दाखेरि चाहिँ ऊ चुपो लागेर बस्छ कि जे सोद्धा नि।
केही बोल्दैन?
अनि हजुर,
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
26 वर्षको दीपक पाखरी,
नाम के हो? ए, कुन देश गएको रे?
दुबई,
दुबई। के कम्पनीमा काम, के को लागि?
क्लिनर।
क्लिनरमा?
हजुर, थाहा छ।
कम्पनीको नाम थाहा छ? कुन कम्पनी?
पावर।
ए ए ए
अनि उसको मेन पावरको नाम चाहिँ गोर्खा।
स्यालेरी चाहिँ कति हुन्छ भनेको थियो सुरुमा?
पहिला पहिला सुरुमा जाँदाखेरि चाहिँ 950 900 भन्थ्यो, अनि खोइ राम्रोसँग नि भन्दैन कि मलाई उसले।
ए, के पनि बताएन? बच्चा छ?
छ
कतिवटा?
एउटा
ए
छ, 6 वर्षको छ, नानीलाई नि सबै थाहा छ।
अँ, नानीलाई पनि थाहा छ? अनि तपाईँ यहाँ बस्दाखेरि अनि श्रीमानले अब नपठाएको लगभग एक वर्ष जति भयो भन्नुभयो होइन पैसा, अनि कसरी खर्चहरू म्यानेज गरिराख्नु भएको छ त?
मैले नि काम गरिरहेको थियो, घरको काम गरिरहेको थियो। अनि घरको काम गर्दा चाहिँ 2-3 हजार आउने के पैसा। अनि मैले चाहिँ चैत 16 गतेदेखि काम छोड्यो, नगर्ने भनेर 1 वर्षसम्म काम गर्यो। 1 वर्षसम्म काम गर्दा नि काममा पैसा नबढाउने, अनि मैले चाहिँ छोड्यो। अनि उसले चाहिँ अहिले मलाई किन पैसा नपठाएको भन्दाखेरि चाहिँ पहिलाको पैसाहरू खोइ भन्छ कि। पहिलाको पैसाहरू त नानीलाई बोर्डिङमा पढायो, 2 पुरा भएर 3 मा हिँडिसक्यो, उसको विदेश गएको ऋण नै छिनेको छैन। 70,000 छ
अनि उहाँले पैसा पठाउँदाखेरि ऋण तिर्नु भएन?
उसको ऋण, 1,70,000 तिर्यो।
1,70,000 तिर्यो।
हजुर,
उसले चाहिँ लगभग कति जति पैसा पठायो त अहिलेसम्म?
पैसा उसले पठाउँदा त पठाउने 16,000 17,000 गरेर पठाउने कि खर्च मात्रै।
अनि अरू पैसा चाहिँ के भन्नुहुन्थ्यो उहाँले, कहाँ छ अरू पैसा चाहिँ के भन्नुहुन्थ्यो?
साथीलाई दिएको भनेको, अनि साथीलाई दिएको भनेको अस्ति फागुनदेखि चाहिँ कम्पनी ब्लक भयो भनेर, अनि त्यहाँदेखि चाहिँ त्यो पैसाहरू नै उसले खाएको जस्तो छ कि
कसले?
मेरै बुढाले साथीसँग टिपेर।
के खानुहुन्छ र तपाईँको श्रीमान?
खोइ पहिला पहिला त खाना खाँदाखेरि त उसको त महिनाको 200 150 उठ्थ्यो, अहिले त सोद्धाखेरि त 400 उठ्छ भन्छ।
खाना खाएको?
हजुर
अनि किन नपठाएको, यहाँ हाम्रो बिजोग भइसक्यो, यत्रो एक वर्ष हुन लाग्यो, राम्रोसँग पैसा नपठाएको भनेर भन्नु भएन त?
भन्छ।
त्यो भन्दा के भन्नुभयो त उहाँले?
पहिलाको पैसाहरू खोइ भन्छ कि मलाई चाहिँ।
अनि के गर्नुभयो त पहिलाको पैसा?
पहिलाको पैसा त त्यही त हो नि म्याम, कोठा भाडामा बस्ने महिनाको 4500 छ, अनि स्कुलमा नि तिर्नु पर्यो 3000 4500, अनि उसले 16,000 पठाएको पैसा त कहाँ हामीलाई पुग्छ त एक महिनामा। अनि नानीलाई खर्च दिनु पर्यो, खाजा दिनु पर्यो, म नि आफू नि खानु पर्यो
अनि त्यही भन्नु भएन त, यसरी यसरी यसमा खर्च भयो भनेर?
भन्छु।
त्यो भन्दा के भन्ने त?
त्यस्तो भन्दा चाहिँ पहिलाको पैसाहरू मात्रै खोइ भन्छ कि उसले चाहिँ, पहिलाको पैसा छैन भन्छ कि। मैले चाहिँ अहिले चाहिँ यस्तो भनेको 6-7 महिनाको पैसा खोइ, त्यो पैसा जे गरे नि मैले चाहिँ यस्तो भन्थेँ कि उसले कति सम्झाउँथेँ कि, अनि यस्तो भन्थेँ कि मैले चाहिँ जे भयो भयो, बुढाबुढीमा मिल्ने कुरा हो, पैसा के गर्यो भन्न भन्दाखेरि उसले मलाई भनेन के। अनि तेरो मिडियाले के गर्छ, जे गरे नि गर, तेरो पावर कति छ गर भनिरहेछ कि।
तपाईँले के भन्नुभएको थियो र?
अनि त्यस्तो भन्दाखेरि चाहिँ म जान्छु भनेको,
कहाँ जान्छु भने?
मैले चाहिँ म मिडियामा जान्छु भन्दाखेरि चाहिँ उसले चाहिँ तेरो पावर कति छ गर भन्छ कि। अनि म नेपाल आइसपछि त दुई टुक्रा पारिदिन्छु भन्छ,
ए उल्टै? तपाईँले केही गलत गर्नुभएको थियो र? छैन? पहिला पनि यसरी झगडाहरू यस्तो हुन्थ्यो नेपाल हुँदा? हुन्थ्यो? के विषयमा झगडा हुन्थ्यो धेरै?
जाँड रक्सी खान्छ कि ऊ चाहिँ।
जाँड रक्सी खाने? जाँड रक्सी खाएर झगडा हुन्थ्यो?
हजुर,
अनि कसरी विदेश सल्लाहले गएको त होला नि होइन? सल्लाहले पठाए त होला नि, कि कसरी गएको?
सल्लाहले गएको। ऊ यहाँ हुँदा नि मलाई जतिखेर नि उयो झगडा गर्ने बस्ने गरिरहेको थियो। अनि त्यसपछि चाहिँ ऊलाई विदेश पठाएपछि चाहिँ ऋण नै मैले नै निकालेर पठाएको।
तपाईँले ऋण काटेर पठाउनु भयो भविष्यको लागि भनेर, तर अहिले श्रीमानले पैसै पठाउनु भएन।
हजुर,
फोन चाहिँ गर्नुहुन्छ?
फोन कहिले गर्दैन, एउटा दुईटा म्यासेज छोड्छु अनि त्यति हो, राम्रोसँगै बोल्दैन कि।
किन त्यस्तो भएको त? परिवर्तन हुनुको कारण चाहिँ के हो त? श्रीमान परिवर्तन हुनुको कारण?
6 महिना भइसक्यो उसले मलाई मङ्सिर महिनाको पैसा हाम्रो नेपालमा पुसमा आउँछ, पुसमा पैसा पठायो। अनि बुढाबुढीकै सल्लाह थियो, पुसमा पैसा पठायो, अब पुसमा पैसा पठायो अनि माघमा पैसा नपठाउनु, फागुनमा पठाउनु मुस्टै हुन्छ भनेर फागुनमा पठाउनु भनेर सल्लाह गर्यो। फागुनदेखि उसले कम्पनी ब्लक भयो भन्छ कि। अनि उसलाई मैले सोद्धाखेरि कम्पनी ब्लक भयो भन्छ कि, आखिर लास्टमा त होइन रहेछ।
अनि किन तपाईँलाई त्यस्तो भन्नुपर्ने चाहिँ के छ त अरू कारण? तपाईँ त श्रीमती हो, आफ्नो श्रीमानको त सबै बानी बेहोराहरू थाहा हुन्छ नि त। तपाईँलाई त्यसरी झुट बोलेर पैसा नपठाउनुको कारण चाहिँ के हो त?
पहिलादेखि नै ऊ अलि झुट बोल्ने मान्छे थियो कि,
किन झुट बोलेको चाहिँ के तपाईँ मन नपरेर कि कस्तो? लभ म्यारेज हो तपाईँहरूको कि मागेर बिहे गरेको?
मागेर होइन भागेरै हो।
भागेर बिहे गरेको। कति वर्षमा बिहे गर्नुभयो?
19 वर्षमा 19 वर्षमा बिहे गर्यो, 20 वर्षमा छोरी पायो।
19 वर्षमा? अनि?
अनि छोरी पाएर 2-3 वर्षसँगै बस्यो। अनि त्यसपछि ऊ चाहिँ विदेश जाने भनेर विदेश गयो। पहिला त खोइ मलाई नि उसले आफैले सम्झाउँथ्यो कि अब तिमी कोठा मात्रै बसेर हुँदैन, अब केही पसल यताउता राखेर बस्नुपर्छ, नानी स्कुल गएपछि त सजिलो हुन्छ भनेर उसले नै भनेको थियो।
अनि
अहिले चाहिँ एक्कासी परिवर्तन भयो कि
किन चाहिँ परिवर्तन भयो त? कारण के हो?
मलाई चाहिँ केटीसँग लागेको जस्तो लाग्छ कि।
शङ्का लाग्छ?
हजुर,
त्यहाँ केटी छ अरे?
केटी त छ। अस्ति यो शुक्रबार एक हप्ता हुन्छ, मेरो नि गाउँबाट बहिनी गएको थियो। बहिनी जाँदाखेरि चाहिँ मैले चाहिँ यस्तो भने कि उनीहरू दाजु बहिनी पर्छ नि, ऊ मेरो बुढा पाखरिन, ऊ बहिनी चाहिँ स्याङतान स्या थियो। अनि दाइले पैसा पठाएन, 5-6 महिना भयो। अनि त्यहाँ दाइलाई सोध्नु न, तिमी त सँगै काम गरेको रहेछ बहिनी भनेर मैले भन्यो। अनि हुन्छ भन्यो कि उसले चाहिँ, हुन्छ भनेर मैले फोन राख्यो। अनि फोन राख्यो। अनि राति 11 बजे 12 बजे मेरो बुढाले फोन गरेर तिमीले स्याङतानको छोरीलाई के के कुरा सुनाएको, मलाई मेरो बेइज्जत गरेको के के भनेर मलाई रन्डी खातेनी भालुनी भन्यो कि।
अनि?
अनि त्यस्तो भन्यो। अनि तिमीले किन दुनियाँलाई कुरा लाएर हिँड्छ अरे कि। मैले चाहिँ मलाई भनेन, उनीहरूको दाजुबहिनीहरू कुरा सेयर गर्यो भने मलाई नि थाहा हुन्छ कि भनेर मैले चाहिँ बहिनीलाई कुरा सेयर गर्यो। कुरा सेयर गर्दाखेरि चाहिँ त्यो आइमाई त्यहीँ रहेछ कि सँगै, त्यो मेरो बुढासँग हिँड्ने केटी त्यहीँ रहेछ। अनि मसँग बोल्दा बोल्दै मलाई खाते नि भनेर मलाई फोन काट्यो। फोन काट्ने बित्तिकै मैले बहिनीलाई फोन गर्यो। बहिनीलाई फोन गर्दाखेरि मेरो बुढाले चाहिँ त्यो आइमाईसँग बोलिरहेको रहेछ। त्यो भेट्यो मैले, त्यो चाहिँ मैले स्क्रिनसट गरेर राख्न पाएन कि।
अनि
अनि त्यो आइमाईसँग बोलेको रहेछ। अनि त्यो आइमाईले चाहिँ तेरो बुढीले फोन गर्यो भनेर मलाई देखायो कि, मेरो बुढालाई नि देखायो, मैले नि देख्यो। अनि मेरो बुढाले फोन काट्नुभयो। अनि त्यही दिन उसले फोन फुटाएर फालेको छ कि, उसको फोन छैन अहिले।
किन फोन फुटाएर फालेको?
खै त्यो त मैले थाहा भएन, मैले त भोलिपल्ट थाहा भएको फोन फुटाएको भनेर त।
अनि के भन्नुहुन्छ त अहिले उहाँले चाहिँ?
पैसा पठाउँछु भन्छ, पैसा पठाउँदैन।
अनि तपाईँ मिडियामा आउनुपर्ने कारण चाहिँ के त?
अनि मैले त सक्छ भने दुईजनै निकाल्ने भनेर,
दुईजना भने मतलब
त्यो केटी र मेरो बुढा।
केटीसँग बसेको पक्कै हो?
अनि उनीहरू मैले पहिला यो केटी चाहिँ भेटेको चाहिँ टिकटकमा भेट्यो कि, टिकटकमा भेट्दाखेरि मेरो बुढालाई पागल के के भनेर कमेन्ट गर्दो रहेछ। अनि यो को हो भनेर मैले उसको कमेन्टमा गएर हेरेँ, उसको कमेन्ट गर्न नि नमिल्दो रहेछ, अनि भिडियो तान्न नि नमिल्दो रहेछ कि। अनि मैले स्क्रिनसट गरेर राख्यो। स्क्रिनसट गरेर राख्दाखेरि मेरो बुढालाई मैले पठायो। अनि मैले नि चाहिँ नचिनेको थियो, मेरो बुढाको कम्पनीकै ड्रेस लगाएको रहेछ कि, त्यसले नि त्यो ड्रेसको टिकटक बनाएको रहेछ। अनि त्यही भएर मैले थाहा भयो। अनि मेरो बुढालाई पठाउँदाखेरि यो को हो भनेर सोद्धाखेरि त टिकटकमा जो आएको त्यो मैले चिन्छु त थाहा हुन्छ अरे के। अनि त्यस्तो भन्दा भन्दा एक महिना भइसक्यो हामी बाजेर चाहिँ। पहिला त पैसा नपठाएको भनेर म चुपो लागेरै बस्यो कि, अहिले बाजेर चाहिँ यो 15-16 तारिकमा त एक महिनै भइसक्यो।
भनेपछि त्यहाँ कोही केटी छ, त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँको श्रीमानले तपाईँलाई पैसा पठाइएन भन्ने तपाईँको आशंका।
हजुर।
अनि त्यो केटीले चाहिँ त्यो टिकटकतिर चाहिँ के भनेर हालेको थियो फोटो चाहिँ? मतलब मेरो बोयफ्रेन्ड अथवा हस्बेन्ड अथवा के?
उनीहरूले म्यासेन्जर नि नचलाउने, फेसबुक नि नचलाउने। अनि मेरो बुढाले पहिला त म्यासेन्जर फेसबुक चलाउने मान्छे।
होइन, त्यहाँ तपाईँले टिकटकमा भिडियो हालेको थियो भनेको होइन त?
हजुर।
अनि टिकटकमा चाहिँ के भनेर हालेको थियो भने के?
उसको टिकटकमा भर्खर लपरेको जस्तो हाल्ने कि दुईजनाले, मेरो बुढाले नि त्यसले नि, उनी
ए भगवान्, के लेखेर हालेको थियो के?
त्यस्तो चाहिँ नलेखेको।
केही पनि नलेखिकन यतिकै?
हजुर।
कस्तो फोटो थियो? मतलब त्यो चाहिँ श्रीमान श्रीमती टाइपको थियो कि कस्तो खालको थियो त?
त्यस्तोहरू हालेको थिएन। मेरो बुढाले नि उसको फोटो मात्रै हाल्छ, त्यो आइमाईले नि उसको मात्रै हाल्थ्यो कि, थाहा हुन्छ भनेर मान्छेहरू चलाक हुन्छ नि अहिले त।
अनि आफ्नो श्रीमानले अर्काको फोटो त्यसरी हाल्दाखेरि त तपाईँलाई त धेरै चोट पर्यो होला नि होइन?
हजुर। अनि मेरो बुढाले चाहिँ मेरो यस्तो के, उनीहरू चाहिँ यस्तो रहेछ, मेरो त्यो आइमाईलाई मेरो बुढा बिहे गरेको भनेर थाहा रहेछ।
के सोचायो त्यो बेला?
अनि थाहा हुँदा हुँदै त्यस्तो गरेको उनीहरू त्यसरी हिँडेको रहेछ कि। अनि थाहा हुँदा हुँदै अनि अस्ति नै मेरो बुढासँग त्यो बाज्दाखेरि त्यो फोन फुटाउने दिन मैले देख्यो भने नि हो त्यो दिन चाहिँ। अनि त्यो आइमाईले अब यो दीपकले गरेर म फस्यो, अब उसको बुढीले प्रुफ पायो, म फस्यो भन्यो कि, मेरो कानले सुन्यो कि, त्यसो भन्यो त्यो आइमाईले। अनि आज भोलिको स्यालेरी मेरो बुढाले त्यसलाई नै दियो,
कसलाई?
त्यो आइमाईलाई।
कसरी थाहा पाउनुभयो? नडुनु नडुनु, कसरी थाहा पाउनुभयो उसलाई दिए पैसा भनेर?
मेरो बुढाले।
आफै भनेको? अनि किन दिएको अरे त? नरुनु न, आफूलाई सम्हाल्नुहोस्।
मैले चाहिँ उसको चाहिँ 13 तारिकमा पैसा आउँछ, 13 तारिकमा पैसा आउँदा चाहिँ 14-15 तारिकमा हाल्थ्यो कि। अनि पैसा नि हालेन। मैले चाहिँ उसलाई अस्तिको दिन सोध्यो, हामीलाई पैसा नपठाउने भनेर सोद्धाखेरि त त्यो आइमाईको नाम चाहिँ राधा रहेछ कि। मैले राधालाई दियो अरे कि, किन दिएको भन्दाखेरि उसको तिर्नु छ अरे।
अनि ऋण भयो अरे कि उसँग। अनि उसले मलाई 5-6 महिना नि पैसा नपठाउने, अनि कसरी ऋण भयो भनेर चाहिँ मैले उसलाई सोधेको कि, अनि ऋण भयो मेरो भन्छ कि उसले चाहिँ।
के गर्दा भयो अरे त ऋण चाहिँ?
खोइ त्यो त मैले थाहा भएन।
घर आउनु भन्नु नि त त्यसो भए, त्यो काम हुँदैन भनेदेखि घर आउनु भनेर भन्नु नि त।
मैले उसलाई पहिल्यै भनेको कम्पनी राम्रो छैन भन्ने 2 वर्षको लागि गएको दुबईमा, काम राम्रो छैन भन्ने नेपाल फर्किनु भन्ने मैले पहिल्यै भनेको।
के भन्यो त त्यो भन्दा?
अनि अहिले चाहिँ 2 वर्ष थपेछ उसले। मैले थपेको नि थाहा थिएन, केही पनि थाहा थिएन, पछि थाहा भएको मैले चाहिँ।
पहिला नेपालमा हुँदाखेरि चाहिँ सम्बन्ध राम्रै थियो?
त्यो जार रक्सी खाने बेलामा चाहिँ झगडा हुन्थ्यो, अरू बेलामा त राम्रै थियो।
बच्चाले पनि त बाउ खोज्छ होला नि होइन?
खोज्छ।
के भन्छ त बच्चाले? नरुनु नरुनु।
बच्चाले नै गरेर म जहिले यसरी रुनुपर्छ कि।
के भन्छ बच्चाले चाहिँ?
पहिला पहिला राम्रोसँग बोल्दाखेरि नै उसको बाबाको याद आउँदाखेरि बाबाले फोन गर्नु भन्दाखेरि उसले फोन उठाउँदै के फोन उठाउँथ्यो। अहिले चाहिँ त्यो केटीसँग लागेदेखि चाहिँ हामीले फोन गर्दा फोनै उठाउँदैन। अनि नानीले चाहिँ बाबाको याद आयो, बाबासँग बोल्ने भनेर रुन्छ कि, बाबाको याद आयो भन्छ। अनि मलाई अनि सुत्नै दिँदैन कि बाबासँग बोल्ने बोल्ने भनेर।
अनि फोन उठाउनुहुन्न र उहाँले?
अनि हामीले फोन गर्दाखेरि फोनै उठाउँदैन। पछि भन्दाखेरि 1-2 दिन पछि भन्दाखेरि नाटक भन्छ कि छोरीलाई, त्यसलाई चाहिँ किन बोल्न मन लाग्यो भन्छ कि
ए नबोल्नु अरे?
नानीलाई। हजुर
उसलाई माया लाग्दैन अरे?
खोइ त्यो त थाहा भएन, माया लागेको भए आफ्नो बच्चालाई त बच्चाले सम्झिँदाखेरि त फोन गर्दाखेरि त उठाउनु पर्ने।
के भन्न चाहनुहुन्छ त अब तपाईँको श्रीमानलाई?
मैले त उसलाई त कति फकायो नि, अब सुध्रिनु, त्यसरी नबिग्रिनु, बच्चा छ, बच्चालाई चाहिँ फेरि उसलाई चाहिँ बाबा नि मम्मीसँगै चाहिन्छ कि। अनि मलाई यस्तो भन्छ, मेरो बाबालाई किन विदेश पठायो, सबैको बाबाहरू स्कुलमा पुर्याउन लिन आउँछ, मेरो चाहिँ छैन भन्छ कि।
त्यसो भन्दै रुन्छ?
हजुर। अनि उसको बाबालाई फोन गरेर बाबा तपाईँ छिट्टो आउनु न, त्यहाँ नबस्नु भन्छ कि। म आउँछु आउँछु भन्छ कि उसले चाहिँ
अहिले भाडाहरू तिरिराख्नु भएको छ कि छैन?
छैन।
कति महिनाको बाँकी छ?
अस्ति हिजो अस्ति 3 गते 4 महिना भइसक्यो।
4 महिनाको भाडा बाँकी छ। माग्दैछ घरबेटीले चाहिँ?
माग्छ, रासन पानीको माग्छ। अनि उसले कम्पनी ब्लक भयो भनेर मैले नानीको सुन पनि सुन पसलमा राखेको थियो। आज 3 महिना पुरो भएर 4 महिना लाग्यो, सुन पसलमा छ।
हुन्छ, अब के भन्नु छ उहाँलाई?
जहिले 1 महिना त म रुएरै बित्यो कि, मेरो दिन रुएरै बित्यो। न राति सुत्दाखेरि निन्द्रा लाग्छ, न खाना रुच्छ मलाई। सबैले भन्छ कि त्यहाँ बस्ने दिदीहरूले, आज भोलि तिम्रो काम छैन, तिमी के विधि सुकेको, के भएको भन्ने सोध्छ कि। अनि मैले चाहिँ केही भएको छैन भन्छ।
सासु ससुराहरू त होला नि गाउँमा?
सासु ससुराहरू त छ, तर भागी फेरि गरेको भने वास्तै गर्दैन हामीलाई।
अंश त ल्याएको छैन नि?
छैन।
ओके, हुन्छ। अब तपाईँको इच्छा चाहिँ के हो त?
मेरो इच्छा चाहिँ दुईजनै निकाल्ने, निकालेपछि मेरो बुढा चाहिँ कोसँग बस्ने डिसिजन लिनुपर्ने।
तपाईँसँग बस्छु भन्नु भने चाहिँ तपाईँ स्वीकार्ने, मान्ने?
अब छोरीलाई सोध्नु पर्दा सबै मेरो छोरीको हातमा छ। सबभन्दा त छोरीको लागि हेर्नु पर्यो मैले।
अब
उसलाई चाहिँ बाबा मम्मीसँगै भएकै खुसी हुन्छ कि। अनि ऊ आज आउने भनिरहेको थियो, मैले चाहिँ स्कुल नछुटाउने भनेर नल्याएको। मेरो बाबा लिन जाने आज भन्दै थियो।
स्कुलको फीहरू पनि तिर्न बाँकी छ कि तिरिराख्नु भएको छ?
छ
कति तिर्न बाँकी छ?
वैशाख जेठ असारको अब यो महिना।
भनेपछि अब श्रीमानले पैसा पठाइदिएन भने त तपाईँलाई झन् गाह्रो हुने रहेछ त, होइन?
हजुर। अनि पुस माघ फागुन चैतको चाहिँ सुन राखेर मैले स्कुलमा तिरेको।
केही भन्नु छ अन्तिममा तपाईँको श्रीमानलाई? जे भए पनि माया गरेर बिहे गरेको मान्छे हो, होइन? अहिले यस्तो परिवर्तन होला भनेर त सोच्नु भएको थिएन होला।
अब मैले चाहिँ मेरो बुढा सुध्रियो, सुध्रिसक्यो, अब के गर्छ भनेर सोचिरहेको थिएँ कि अहिले एक्कासी यस्तो भयो
हुन्छ, अब केही भन्नु छ अन्तिममा?
कि मलाई चाहिँ खुरुखुरु पैसा पठाउनु पर्यो कि दुईजनै आउनु पर्यो। खास मेरो लागि चाहिँ दुईजनै आएको राम्रो। मलाई चाहिँ उनीहरूले यस्तो बनायो, तर मैले चाहिँ त्यो केटीले कमाउन चाहिँ नदिने कि। ऊ गएर भर्खर 8-9 महिना भएको रहेछ त्यो केटी। अनि खास मेरो उयो चाहिँ त्यो केटी आउनु भनेर चाहिँ उयो छ के।
आएपछि चाहिँ के गर्ने? श्रीमान उसैलाई जिम्मा लगाइदिने कि के गर्ने?
मैले चाहिँ मेरो बुढालाई सोधेँ कि त्यो राधा, त्यसको नाम चाहिँ राधा रहेछ, अनि मलाई छोड्ने कि राधालाई छोड्ने भन्दाखेरि केही भन्दैन कि।
ए, अहिले सोद्धा पनि उसँगै बसेकै छु भन्छ श्रीमानले पनि?
हजुर। मैले चाहिँ म्यासेजमा त्यस्तो भन्छ, त्यो जवाबै दिँदैन कि।
ए।
अनि यस्तो भन्छ, म 2-3 दिन भयो उसलाई ब्लक गरेर भन्छ। अनि 3-4 महिनासम्म रिलेसनमा बस्ने मान्छेहरू एक्कासी कहाँ ब्लक गरेर बस्न सक्छ त उनीहरूले त मलाई कुरो बनायो।
भनेपछि अर्को केटीसँग लागेर चाहिँ तपाईँलाई अहिले बिजोग भयो भन्ने कुरा, होइन?
हजुर।
उसँग नलागेको भए त्यस्तो थिएन।
त्यस्तो थिएन, पैसा पठाइरहेको थियो, मलाई नि सम्झाउँथ्यो उसले, अब जहिले त्यसरी कोठामा बसेर हुँदैन, केही व्यवहार गर्नुपर्छ भनेर उसले नि मलाई भनिरहेको थियो कि। त्यो पुससम्म नि त्यस्तो भनिरहेको थियो। अनि
हुन्छ, अब यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला, होइन? हेरिसकिसकेपछि अब कहाँनिर हुनुहुन्छ तपाईँहरू जति सक्दो चाँडो अब यो के हो तपाईँहरूको प्रब्लम सल्भ गर्नु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। भएन भने बाँकी प्रोसेस तपाईँको अगाडि बढाउँदाखेरि भइहाल्छ, कानुनी निकायहरू पनि छ, त्योबाट पनि जाँदा हुन्छ है त।
हुन्छ।
हस् हस्, thank you.
हस्।